राष्ट्रिय सभामा प्रधानमन्त्री सुशीला कार्कीको पहिलो सम्बोधन, स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार कटिबद्ध रहेको भनाई।
सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ।
नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ, राष्ट्रपति पौडेलको राजकीय भ्रमणले दुई देशको सम्बन्धमा नयाँ आयाम।
2015 सालको चुनाव जति बेला कम्युनिस्टले भनेका थिए जय नेपाल र कांग्रेसले गरेका थिए अभिवादन।
र संविधान कार्यान्वयनको समीक्षा र संशोधनको एजेन्डा सहित दलहरू निर्वाचनको तयारीमा।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई नेपालको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्नेमा जोड दिनुभएको छ। आज राष्ट्रिय सभाको बैठकलाई पहिलो पटक सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री कार्कीले निर्वाचन केवल जनप्रतिनिधि छान्ने नियमित प्रक्रिया मात्र नभई लोकतन्त्रको आस्था र भरोसाको परीक्षण भएकाले यसलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो।
निर्वाचनका लागि उम्मेद्वारको मनोनयन सम्पन्न भई राज्यका सम्पूर्ण स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको जानकारी दिँदै प्रधानमन्त्री कार्कीले भन्नुभयो,
एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको छ।
उहाँले आन्दोलनका क्रममा लुटिएका अधिकांश हतियार बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको समेत सदनलाई जानकारी दिनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री कार्कीले सरकारमा सहभागी केही मन्त्रीले पदबाट राजीनामा दिएर निर्वाचनमा भाग लिएकै आधारमा सरकारमाथि कुनै अमुक दलको प्रभाव रहेको भन्ने आरोपको खण्डन गर्नुभयो।
जुन दिन तिमी चुनावमा जान्छौ त्यो दिन राजीनामा गरेर जाऊ, हामी बिदाई गरिदिन्छौँ, केही छैन। अहिलेको यो परिवर्तित उनीहरू जेनजी टाइपको भएको हुनाले अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्, उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको थियो कि तिमीहरू जुन दिन प्रधानजीलाई पनि भनेको थिएँ, जुन दिन तपाईँहरू जाने हो त्यो दिन चाहिँ म बकायदा तपाईँहरूलाई चाहिँ बिदाई चाहिँ म गर्छु, तपाईँहरू जानुहोस् आरामसँग चुनाव लड्नुहोस् भनेर चाहिँ मैले भने पनि हो। त्यस कारण मलाई लाग्दैन कि उनीहरूले चाहिँ बेइमानी गरे, यो गरे, पोलिटिकल ऊ गरे भन्ने त खासमा त्यो भन्नु बेकार छ। उनीहरूको लाइफ छ, उनीहरूको आफ्नो जीवन हो।
तत्कालीन जेनजी आन्दोलनको भावना अनुरूप मन्त्री बन्नुभएका सदस्यहरूले इमान्दार रूपमा काम गरेको र अहिले राजीनामा दिएर निर्वाचनमा जानु उहाँहरूको नैसर्गिक अधिकार भएको प्रधानमन्त्री कार्कीको भनाइ थियो। राष्ट्रिय सभामा सदाचार नीति सम्बन्धी छलफलमा सहभागी हुनुहुँदै प्रधानमन्त्री कार्कीले सदाचार भन्ने विषय भाषण वा दस्तावेजमा मात्र सीमित नभई सार्वजनिक पदाधिकारीको आचरणमा देखिनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार न्यूनीकरणका लागि रणनीतिक योजना र प्रविधिमा आधारित सुशासनको मार्गचित्र तयारीको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा गठित सरकारले शहीद परिवारलाई राहत र घाइतेहरूको उपचारलाई प्राथमिकता दिएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। उहाँले आफू कुनै शासकीय आकांक्षा लिएर नभई बिथोलिएको संवैधानिक व्यवस्थालाई सही मार्गमा ल्याउन र मुलुकलाई संकटबाट बचाउन विषम परिस्थितिमा जिम्मेवारीमा आएको स्पष्ट पार्नुभयो।
सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ। भदौ 23 र 24 गते जेनजी युवाहरूको नेतृत्वमा भएको विद्रोह हाम्रा शासकहरूमा युवा आकांक्षाको व्यवस्था, मुलुकमा व्याप्त भ्रष्टाचार, राज्य सञ्चालनमा देखिएको संवेदनहीनता विरुद्धको चेतनाको प्रतिबिम्ब थियो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सृजित असन्तोष, अभाव वा उपेक्षाको कारणले यस आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नु पर्दछ। उक्त आन्दोलन वर्तमान संविधानले परिकल्पना गरेको संघीय गणतन्त्रात्मक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो।
प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभालाई परिपक्व र विद्वत वर्गको संस्थाको संज्ञा दिँदै यस सदनबाट प्राप्त हुने निर्देशनलाई सरकारले सधैँ सिरोपर गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रतिनिधि सभा निर्वाचन आउन अब 31 दिन मात्र बाँकी छ। आगामी प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा प्रमुख राजनीतिक दलहरू चुनावी घोषणापत्र निर्माणमा केन्द्रित भएका छन्। दलहरूले यस पटकको निर्वाचनमा राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाउने तयारी गरेका छन्।
आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनलाई लक्षित गर्दै दलहरूले विगत एक दशकको राजनीतिक अभ्यासको समीक्षासहित घोषणापत्र तयार पारिरहेका छन्। विशेष गरी संविधान कार्यान्वयनमा देखिएका जटिलता फुकाउन र राजनीतिक स्थायित्व कायम गर्न सहमतिमा संविधान संशोधन गर्नुपर्ने विषयमा प्रमुख दलहरू एकमत देखिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना भएको र संविधान जारी भएको लामो समय बितिसक्दा पनि अपेक्षित राजनीतिक स्थिरता प्राप्त हुन नसकेको निष्कर्षमा दलहरू पुगेका छन्।
नेपाली कांग्रेस लगायतका दलहरूले संविधान कार्यान्वयनको एक दशकको समीक्षा गर्दै अबको बाटो स्थिरता र समुन्नति हुनुपर्नेमा जोड दिएका छन्। घोषणापत्र निर्माणको क्रममा दलहरूले नागरिक समाज र सरोकारवालासँगको परामर्शमा दीर्घकालीन योजना, रूपान्तरण र युवाका मुद्दालाई समेट्ने प्रयास गरिरहेका छन्। स्थायी सरकार र विकासको गतिलाई तीव्रता दिनका लागि संविधानमा आवश्यक परिमार्जन अपरिहार्य रहेको दलहरूको निष्कर्ष छ। संविधान संशोधनको बहस चलिरहँदा यसमा विभिन्न स्वार्थ समूहहरूको चलखेल हुन सक्ने भन्दै दलहरूले सचेत हुनुपर्नेमा समेत जोड दिएका छन्। नेकपा एमाले लगायतका दलहरूको बुझाइमा बदलिएको परिस्थितिमा संविधान संशोधनको विषय उठ्नु स्वाभाविक भए पनि यो कुनै अमुक स्वार्थ पूर्तिका लागि हुन नहुने बताइन्छ। संघीयता र समावेशितालाई थप प्रभावकारी बनाउन, तीन तहका सरकार बीचको अधिकार बाँडफाँडलाई स्पष्ट पार्न र दोहोरो संरचना हटाउन संशोधन आवश्यक रहेको ठानिएको छ। तथापि परिवर्तनका मूल मर्महरू जस्तै गणतन्त्र, समावेशितालाई आँच आउन नदिई साझा सहमतिका आधारमा मात्र संविधान संशोधन प्रक्रिया अगाडि बढाउनु पर्नेमा दलहरूभित्र बहस भइरहेको छ। संविधानमा लिपिबद्ध गरिएका समाजवाद उन्मुख व्यवस्था र मौलिक हकहरू व्यवहारमा कति लागू भयो भन्ने समीक्षा हुनुपर्ने अर्को कोणबाट पनि बहस भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका शक्तिहरूले संविधान आफैमा अग्रगामी भए पनि कार्यान्वयन पक्ष फितलो भएको औँल्याएका छन्। उनीहरूले बेरोजगारी अन्त्य, रोजगारी सिर्जना र आर्थिक विकासका योजनालाई घोषणापत्रको केन्द्रमा राख्ने तयारी गरेका छन्। संशोधन गर्नु पूर्व विगतका कमी कमजोरीको गम्भीर अध्ययन हुनुपर्ने उनीहरूको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले संविधान संशोधनको विषयमा व्यापक र खुला बहसको माग गरेका छन्। विघटित संसदमा समेत यस विषयमा अनौपचारिक कार्यदलहरू बनेर छलफल भएको सन्दर्भलाई जोड्दै दलहरूले संविधानको पुनरावलोकनलाई अबको राजनीतिक मुख्य कार्यभार ठानेका छन्। आसन्न निर्वाचनमा दलहरूले मतदातालाई आकर्षित गर्न सुशासन र समृद्धिको नारा मात्र होइन, शासकीय स्वरूपमा सुधार र स्थिरताका लागि संविधान संशोधनको स्पष्ट खाका सहितको प्रतिबद्धता पत्र लिएर जाने तयारी गरेको देखिन्छ।
नेपाल र जापान बीचको सम्बन्ध केवल दुई सार्वभौम राष्ट्रबीचको औपचारिक कूटनीतिक सम्पर्क मात्र नभई यो साझा सांस्कृतिक मूल्य, धार्मिक आस्था र पारस्परिक सम्मानमा आधारित प्रगाढ मित्रताको अनुपम नमुना हो। सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै जापान नेपालको एक भरपर्दो र निस्वार्थ विकास साझेदार रहँदै आएको छ। नेपाल र जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल हिजो राति जापान पुग्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण र दुई देशबीचको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठले यो ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइ प्रदान गरेको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
जापानले नेपालको सामाजिक आर्थिक रूपान्तरणमा उल्लेखनीय योगदान पुर्याउँदै आइरहेको छ। जापान नेपालको भौतिक पूर्वाधार विकासमा सबैभन्दा ठूलो र भरोसा योग्य साझेदार हो। जापानी कार्यशैली नेपालमा विकासको मानक बनेको छ। बीपी राजमार्ग जस्तो परियोजनाले नेपालको यातायात सञ्जाललाई आधुनिक मोड दिएको छ। हालै सञ्चालनमा आएको नागढुङ्गा सुरुङमार्ग जापानी उच्च प्रविधि र आर्थिक सहयोगको नवीनतम कोसेढुङ्गा साबित भएको छ। कुलेखानी जलविद्युत आयोजना जस्ता रणनीतिक महत्वका परियोजनादेखि विभिन्न सब स्टेशनहरूको निर्माणमा जापानी ऋण तथा अनुदान सहयोगले नेपालको ऊर्जा सुरक्षामा मेरुदण्डको काम गरेको छ। जापान नेपाली विद्यार्थी र कर्मचारीहरूका लागि ज्ञान र प्रविधिको प्रमुख केन्द्र बनेको छ। जापानी सरकारको MEXT छात्रवृत्ति र JICA मार्फत प्रदान गरिने प्राविधिक तालिमले नेपालको प्रशासनिक र प्राविधिक क्षमता अभिवृद्धिमा ठूलो टेवा पुगेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी र विश्वको सर्वोच्च शिखर सगरमाथाले जापानी पर्यटकलाई सदैव आकर्षित गरिरहेको छ। लुम्बिनी गुरु योजनामा जापानी वास्तुकलाविद केन्जो टाँगेको योगदानले दुई देशबीचको धार्मिक र सांस्कृतिक सेतुलाई झन बलियो बनाएको छ। पछिल्लो समय जापान नेपाली युवाका लागि मर्यादित र सुरक्षित श्रम गन्तव्य बनेको छ। स्पेसिफाइड स्किल्ड वर्कर SSW प्रणाली मार्फत कृषि, नर्सिङ र सेवा क्षेत्रमा नेपाली युवाहरूले प्राप्त गरेको रोजगारीले विप्रेषण मात्र भित्राएको छैन, जापानी कार्य संस्कृति र प्रविधि नेपाल भित्र्याउने अवसर पनि सिर्जना गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको वर्तमान भ्रमणले 7 दशक लामो मित्रतालाई पुनः ऊर्जा प्रदान गरेको छ। जापानका सम्राट नारुहितोसँगको भेटवार्ताले दुई देशका राष्ट्र प्रमुख र जनताबीचको भावनात्मक सम्बन्धलाई थप प्रगाढ बनाएको छ। जापानी व्यावसायिक समुदाय र नेतृत्वसँगको संवादले।
नेपालमा जापानी लगानी आकर्षित गर्न र आगामी दशकका लागि विकास सहायताको नयाँ खाका कोर्न सफल भएको देखिन्छ। नेपाल र जापान बीचको सम्बन्ध शर्तविहीन मित्रताको प्रतीक हो। 70 वर्षको यो यात्राले नेपालको गरिबी निवारण र पूर्वाधार निर्माणमा मजबुत जग बसालेको छ। राष्ट्रपति पौडेलको यो भ्रमणले आगामी दिनमा प्रविधि हस्तान्तरण, जलवायु परिवर्तनका चुनौतीको सामना र ठूला पूर्वाधारमा जापानी लगानीलाई थप प्रोत्साहित गर्ने निश्चित छ।
नेपालको राजनीतिक इतिहासमा पहिलो संसदीय निर्वाचनको घोषणापत्र पल्टाउँदा अहिलेको राजनीतिक भाष्यभन्दा ठिक उल्टो चित्र देखिन्छ। आज जय नेपाल भन्दा काङ्ग्रेस र अभिवादन भन्दा कम्युनिस्ट बुझिने समयमा 6 दशक अघिको दस्तावेज भने ठिक उल्टो थियो। काङ्ग्रेसले अभिवादन र कम्युनिस्टले जय नेपाल भनेका थिए। तत्कालीन समयका दुई प्रमुख शक्ति नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपाले सार्वजनिक गरेका चुनावी घोषणापत्रहरू केवल राजनीतिक दस्तावेज मात्र थिएनन्, ती तत्कालीन समाजको नेतृत्वको मनोविज्ञान झल्काउने ऐना पनि थिए। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
आजकल कुनै कम्युनिस्ट नेताले मञ्चबाट जय नेपाल भन्दा धेरैले यसलाई काङ्ग्रेसी लाइनको ठान्छन्। ठिक त्यसै गरी काङ्ग्रेस जनले अभिवादन शब्द प्रयोग गर्दा कम्युनिस्टकरण भएको आरोप लाग्न सक्छ। तर 2015 सालको परिवेश तपाईलाई सुन्दा अचम्म लाग्छ। त्यसबेलाको नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणापत्रको अन्तिम हरफमा लेखिएको थियो जय नेपाल। अर्कोतर्फ नेपाली काङ्ग्रेसको घोषणापत्रको भूमिकामा भनिएको थियो, नेपाली काङ्ग्रेस नेपालको सर्वप्रथम हुन लागेको आम चुनावको महान अवसरमा यावत देशवासीलाई आफ्नो अभिवादन पठाउँछ। यो शब्दावलीको प्रयोगले तत्कालीन समयमा दलहरूबीच आजको जस्तो कठोर ब्रान्डिङ र ध्रुवीकरण भइ नसकेको संकेत गर्छ। 2012 सालको वीरगञ्ज महाधिवेशनबाट प्रजातान्त्रिक समाजवाद स्वीकार गरेको नेपाली काङ्ग्रेसको घोषणापत्रमा समाजवादी कार्यक्रमको स्पष्ट झलक देखिन्थ्यो। काङ्ग्रेसले मुख्यतया ग्रामीण विकास र रोजगारलाई केन्द्रमा राखेको थियो। घोषणापत्रमा समेटिएका काङ्ग्रेसका केही मुख्य योजनाहरू थिए। भूसेना, बेरोजगारी अन्त्य गर्न र विकास निर्माणलाई गति दिन भूसेना गठन गर्ने नौलो अवधारणा अघि सारिएको थियो। गाउँका बेरोजगार युवा र तालिम प्राप्त भूतपूर्व सैनिकहरूलाई समेटेर नहर, कुलो, सडक निर्माण तथा पर्ती जमिनलाई कृषियोग्य बनाउने योजना यसमा थियो। अन्नकोष र कृषि बैंक, किसानलाई सहयोग गर्न गाउँ गाउँमा अन्नकोष वा कृषि बैंक स्थापना गर्ने, मलखाद वितरण गर्ने तथा सिंचाईको व्यवस्था गर्ने बुँदाहरू प्राथमिकतामा थिए। गाउँ केन्द्रित नारा, गाउँतिर जाऊ गाउँलाई हेर भन्ने नाराका साथ कतिपय स्थानमा आदर्श खेतीको नमुना पेश गर्ने घोषणा गरिएको थियो। मजदुर र उद्योग, विकेन्द्रीकरण र व्यक्तिगत पुँजीको संरक्षण गर्दै काङ्ग्रेसले मजदुर ऐन पास गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसबेला देशका 109 निर्वाचन क्षेत्रमध्ये जम्मा 47 स्थानमा मात्र उम्मेदवारी दिएको नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्र मार्फत आफूलाई आम निर्वाचनको असली पक्षधरका रूपमा प्रस्तुत गरेको थियो। नेकपाका एजेन्डाहरू तत्कालीन समयका लागि निकै क्रान्तिकारी र विस्तृत थिए। तत्कालीन महासभा अर्थात् माथिल्लो सदन खारेज गर्ने र संसदको बहुमतले विधान संशोधन गर्न सक्ने अधिकारको वकालत नेकपाले गरेको
नमस्ते, म स्मारिका ढकाल।
थियो। साथै पञ्चायतीदेखि सबै चुनाव गोप्य मतदान प्रणालीबाट हुनुपर्ने माग पनि उनीहरूले राखेका थिए। नेपालमै विश्वविद्यालय स्थापना गर्ने, प्राथमिक शिक्षा निशुल्क बनाउने, मातृभाषामा शिक्षा दिने र प्रौढ शिक्षा लागू गर्ने एजेन्डा नेकपाले अघि सारेको थियो। तराईमा हिन्दी माध्यमका विद्यालयलाई निरन्तरता दिने लचिलो नीति पनि उनीहरूले लिएका थिए। प्रसूति गृह र शिशुकलाको व्यवस्था, सुत्केरी हुँदा तलब सहितको बिदा र महिलालाई पुरुष सरह ज्याला दिने जस्ता आधुनिक सामाजिक सुरक्षाका मुद्दाहरू घोषणापत्रमा समेटिएका थिए। साहित्यकार तथा कलाकारलाई राज्यले आर्थिक सहायता र पेन्सन दिनुपर्ने नौलो विषय पनि घोषणापत्रमा उल्लेख थियो। दुवै दलका घोषणापत्र केलाउँदा विकास र सामाजिक सुधारका कतिपय मुद्दामा समानता पाइन्छ। रजौटा प्रथाको उन्मूलन, वीरता उन्मूलन, जमिनको हदबन्दी र जग्गाको पुनर्वितरण जस्ता विषयमा काङ्ग्रेस र कम्युनिस्ट दुवैका एजेन्डा उस्तै थिए। दुवै दलले नेपाली भाषालाई राष्ट्रिय भाषा मान्ने र अन्य क्षेत्रीय भाषाहरूको संरक्षण गर्ने नीति लिएका थिए। धर्मका सम्बन्धमा पनि दुवै दल धार्मिक स्वतन्त्रता र अन्तरात्माको विश्वास मान्न पाउने पक्षमा उभिएका थिए। काङ्ग्रेसले भारत र चीनलाई महान छिमेकी भन्दै कुनै पनि सामरिक गुटमा नलाग्ने र राष्ट्रसङ्घ मार्फत शान्तिको पहल गर्ने नीति लिएको थियो। कम्युनिस्टले अमेरिकी प्रभावको विरोध, भारतसँगको असमान व्यापार सन्धि र गोर्खा भर्तीको चर्को आलोचना गर्दै परराष्ट्र नीतिमा थप आक्रामकता देखाएको थियो। 2015 सालका यी घोषणापत्रहरूले तत्कालीन नेपालको राजनीतिक चेतनाको स्तर देखाउँछन्। एकातिर काङ्ग्रेसले भूसेना जस्तो सृजनात्मक अवधारणा ल्याएको थियो भने अर्कोतिर कम्युनिस्टले महिलाको प्रसूति विधा र निशुल्क शिक्षा जस्ता वेलफेयर स्टेट अर्थात् कल्याणकारी राज्यका अवधारणा अघि सारेका थिए।
इतिहासको यो दस्तावेजले दलहरूका नारा र शब्दावली समयक्रममा फेरिए पनि विकास र समृद्धिका कतिपय आधारभूत मुद्दाहरू भने आज पनि उस्तै छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले उत्पादन, जलविद्युत, पर्यटन र कृषि जस्ता नेपालको प्राथमिकताका क्षेत्रमा लगानी गर्न जापानी लगानीकर्तालाई आग्रह गर्नुभएको छ। जापानको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रपति पौडेलले नेपाल र जापान बीच कूटनैतिक सम्बन्ध 70औं वार्षिक उत्सव मनाउन आज जापानको टोकियोमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राजनीतिक मुद्दालाई निष्कर्षमा पुर्याए पश्चात नेपालको प्राथमिकता अब नेपाली जनताको द्रुत सामाजिक आर्थिक विकास, प्रगति र समृद्धि हासिल गर्नुमा केन्द्रित रहेको बताउनु भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। हाम्रो द्विपक्षीय सम्बन्धले राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्र मात्र होइन, जनता जनता बीचको सम्पर्कलाई समेटेको तथा यो क्रम विभिन्न समयमा हुने उच्चस्तरीय भ्रमणको आदान प्रदान एवं बढ्दो सहयोग मार्फत थप सुदृढ हुँदै गएको राष्ट्रपति पौडेलले बताउनुभयो। सो अवसरमा जापानका विदेश राज्य मन्त्री होरी इवाओले भ्रमणले दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउन महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। आजै जापानको टोकियोमा आयोजित जापानका व्यापारिक समुदायका सदस्यहरूसँगको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी र व्यापारका लागि हरसम्भव सहयोग प्रदान गर्न नेपाल सरकार कटिबद्ध रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। सो अवसरमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र सहसचिव भृगु ढुङ्गानाले नेपालमा लगानीको सम्भाव्यताबारे प्रस्तुति गर्नुभएको थियो। राष्ट्रपति पौडेलसँग जापानका विदेश राज्यमन्त्री होरी इवाओले आज गर्नुभएको शिष्टाचार भेटका अवसरमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक तथा आर्थिक विकासमा जापान एक महत्वपूर्ण तथा विश्वासिलो विकास साझेदार रहेको र नेपालको विकास प्रक्रियामा जापानले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको पनि राष्ट्रपतिको सचिवालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथिको छलफलमा उठेका विषयमा जवाफ दिँदै प्रधानमन्त्री कार्कीले निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनुभयो।
2082 फागुन 21 गते तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन्न यो सरकार आतुर रहेको बेहोरा जानकारी गर्न चाहन्छु। निर्वाचनका लागि उम्मेद्वारको मनोनयन सम्पन्न भई राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको छ। यो निर्वाचन केवल सदनमा जनप्रतिनिधि पठाउने एउटा नियमित प्रक्रियाको अङ्ग मात्र होइन, बरु यो त नेपाल राष्ट्रको नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नु पर्दछ भन्ने मेरो सविनय आग्रह छ। तसर्थ निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न म यस सम्मानित सदन मार्फत सबै पक्षसँग हार्दिक अपील गर्दछु।
प्रधानमन्त्री कार्कीले सार्वजनिक निकायका काम कारबाहीलाई पारदर्शी र उत्तरदायी बनाई भ्रष्टाचार न्यूनीकरणमा पूर्ण प्रतिबद्धताका साथ लागि परेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा नभएको अवस्थामा परिपक्व संस्थाको रूपमा लिने राष्ट्रिय सभा एवं स्थायी सदनबाट प्राप्त हुने निर्देशनहरूलाई सरकारले पालना गरी अगाडि बढ्ने बताउनुभयो।
आज हामीले सदाचार नीति सम्बन्धमा छलफल गर्यौं। यो भविष्यमा भ्रष्टाचार शून्य नेपाल बनाउने महत्वपूर्ण दस्तावेजका रूपमा आउनेछ भन्ने विश्वास लिएकी छु। जेनजी आन्दोलनका युवाहरूले उठाएको मूल मुद्दा नै भ्रष्टाचार रहित समाज, सुशासन, सदाचार नै हो। जनताको सही मतबाट छिट्टै प्रतिनिधि सभा आउँदैछ। हामीसँग राष्ट्रिय सभा छ। यसलाई परिपक्व बुजुर्गहरूको संस्थाको रूपमा लिने गरिन्छ। देशको हितमा परिपक्व र विवेक सम्मत भूमिका खेल्ने यस स्थायी सदनबाट प्राप्त हुने निर्देशनहरूलाई सरकारले रोपण गर्नेछ। हामीले भत्किएका संस्थाहरूलाई सुव्यवस्थाले जोड्नेका छौँ र एउटा नयाँ आशाको बिउ रोपेका छौँ। मुलुकमा व्याप्त भ्रष्टाचार, दण्डहीनता र अन्याय जस्ता संरचनात्मक कारणहरूको निवारणको लागि सबै निकाय एकजुट भएर लाग्न ढिला नगरौँ।
बैठकमा विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथिको छलफलका लागि पेश गर्नुभएको थियो। प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले दिगो विकास र शान्तिलाई प्राथमिकता दिनुपर्ने, सबै तहका सरकारको कामको सम्मान गर्नुपर्ने र व्यक्तिगत रूपमा सदाचार नीति पालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँहरूले भ्रष्टाचार नगर्ने, नियम पालनामा अनुशासित रहने भन्दै विद्यालय पाठ्यक्रममा पनि नैतिक शिक्षा समावेश गर्नुपर्ने, सुशासन र इमान्दारी प्रवर्धन गर्नुपर्ने र सबै तहका सरकारले यसलाई पालना गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको आजको बैठकले तीनवटा अध्यादेशहरू स्वीकृत गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रस्तुत गर्नुभएको मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 लाई सभाले स्वीकृत गरेको हो। यसैगरी बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सदाचार नीतिमाथिको छलफलमा सांसदहरूले उठाएका विषय र प्रधानमन्त्री सुशीला कार्कीले व्यक्त गर्नुभएको विचारसहित प्रतिवेदनमा समावेश भएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन दिनुभयो। यसैगरी बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले अध्यागमन ऐन र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधायनहरू सम्बन्धी अध्ययन प्रतिवेदन 2082 सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक माघ 23 गते शुक्रबार दिउँसो 1:15 बस्नेछ। निर्वाचन आयोगले निर्वाचन लक्षित मिथ्या सूचना, भ्रामक प्रचार र घृणाजन्य अभिव्यक्तिमा निगरानी बढाएको छ। आयोगले निर्वाचनसँग सम्बन्धित त्यस्ता सूचना संकलन, विश्लेषण र नियामक निकाय मार्फत आवश्यक कार्यवाहीको प्रक्रिया अघि बढाएको हो। नियामक निकायसँगको सहकार्यमा आयोगले सूचना सदाचार एकाइ गठन गरेर काम गरिरहेको जनाएको छ। डिजिटल प्लेटफर्म मार्फत प्रचार भइरहेका निर्वाचन आचार संहिता प्रतिकूलका सामग्रीमा आयोगले निगरानी बढाएको हो। यसैगरी केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घनका 29वटा उजुरी प्राप्त भएको र त्यससँग सम्बन्धित राजनैतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। हालसम्म 14वटा उजुरीको जवाफ प्राप्त भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि इलाममा आवश्यक तयारी तीव्र पारिएको छ। निर्वाचनलाई चुस्त दुरुस्त बनाउन मतदान स्थलको सुरक्षा संवेदनशीलताको आधारमा सुरक्षा व्यवस्था, निर्वाचन प्रहरी खटनपटन, निर्वाचन सामग्री तथा कर्मचारी व्यवस्थापन लगायतका आवश्यक कामहरू भइरहेको जिल्ला निर्वाचन कार्यालय इलामले जनाएको छ। इलामबाट संवाददाता सविता पाण्डेको रिपोर्ट।
फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन सुरक्षालाई चुस्त दुरुस्त बनाउन इलाममा तयारी तीव्र पारिएको छ। जिल्ला स्थित सुरक्षा समितिले मतदान स्थलको स्थलगत निरीक्षण गरिरहेको छ। मतदान स्थलको सुरक्षा संवेदनशीलताको आधारमा सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण प्रसाद ढकाल बताउनुहुन्छ।
मतदान स्थल अनुगमनमा छौँ। भौगोलिक दूरी, बाटोको अवस्था र त्यहाँको पब्लिकली कस्तो हुन्छ जग्गादेखि त्यो तिनवटा इन्डिकेटरले छुट्याएको हो। सबैमा ठिकै छ।
जिल्लामा 150वटा मतदान स्थल र 290वटा मतदान केन्द्र निर्धारण गरिएको छ। सुरक्षा संवेदनशीलताको आधारमा 47वटा मतदान स्थल सामान्य, 48वटा संवेदनशील र 55वटा अति संवेदनशील रहेको छ। निर्वाचन सुरक्षालाई मध्यनजर गरी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन इलामको सुरक्षा व्यवस्था मिलाइएको छ। निर्वाचन प्रहरीको खटन पटन गरिसकिएको छ भने निर्वाचन सामग्री व्यवस्थापन, कर्मचारी व्यवस्थापन लगायत निर्वाचनको तयारी भइरहेको जिल्ला निर्वाचन कार्यालय इलामका प्रमुख देवीचरण फुयालले बताउनुभयो।
मतदान केन्द्रमा पठाइने सामग्रीको प्याकिङ सुरु गरेका छौँ। साथसाथै अस्थायी मतदाता नालीको विवरण पनि तयार गर्ने काम हुँदैछ। लगभग हाम्रो तयारीको अन्तिम चरणमा पुग्यो। सामग्री प्राप्त भइसक्यो। अब निर्वाचन आयोगबाट प्राप्त हुने केही आइटम बाँकी छ। कार्यालयमा रहेको मौजात प्लस हामीले यहाँ व्यवस्था गरेको 37 प्रकारको सामग्रीको संवेदनशीलता अनुसार फरक फरक ठाउँमा सेन्सिटिभ भएर प्याकिङ गर्नुपर्ने हुन्छ।
इलाममा 2,31,809 मतदाता रहेका छन्। प्रतिनिधि सभातर्फ दुई निर्वाचन क्षेत्र रहेको इलाममा 27 जना उम्मेद्वार चुनावी मैदानमा छन्। आफ्नो पक्षमा मत माग्न उम्मेद्वारहरू यति बेला घर दैलो कार्यक्रममा व्यस्त छन्। सविता पाण्डे, रेडियो नेपाल, इलाम।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को चुनावी माहौल पनि क्रमशः तात्दै गएको छ। अनुभवीदेखि नयाँ अनुहारसम्मको प्रतिस्पर्धा रहेको यस क्षेत्रमा मतदाताहरू यसपटक आश्वासनभन्दा कार्ययोजना र क्षमताको आधारमा प्रतिनिधि छान्ने मनस्थितिमा देखिएका छन्। कञ्चनपुरबाट संवाददाता हरिशचन्द्र बागको रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 लाई पनि विशेष चासोका साथ हेरिएको छ। यसअघि नेपाली कंग्रेसका तर्फबाट 3 पटक निर्वाचित भइसक्नु भएका पूर्व मन्त्री रमेश लेखकलाई पुनः टिकटको लागि सिफारिस गरिएको भए पनि यसपटक उहाँले टिकट पाउनु भएन। कंग्रेसबाट हरिप्रसाद बोहरा उम्मेद्वार बन्नु भएको छ। त्यस्तै नेकपा एमालेबाट 2074 सालमा निर्वाचित डाक्टर दीपक प्रकाश भट्ट यसपटक पनि एमालेबाटै उम्मेद्वार हुनुहुन्छ। तत्कालीन नेकपा माओवादी केन्द्रबाट प्रदेश सभा सदस्यमा निर्वाचित भई राज्य मन्त्रीको भूमिका निर्वाह गरिसक्नु भएका मानबहादुर सुनार अहिले नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट संचार उद्यमी ज्ञानेन्द्र सिंह महता चुनावी मैदानमा हुनुहुन्छ। यस क्षेत्रमा 14 जना राजनीतिक दलबाट र 3 जना स्वतन्त्र गरी जम्मा 17 जनाको उम्मेदवारी परेको छ। यस निर्वाचन क्षेत्रमा भीमदत्त नगरपालिका, दोधारा
पार्टीभित्र गुट र भागबण्डाको राजनीति अन्त्य गरेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकता आजको आवश्यकता भएको बताउनु भएको छ। सोलु काठमाडौँ सम्पर्क समन्वय समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले राष्ट्रिय स्वाधीनताको रक्षा तथा वैदेशिक षड्यन्त्रलाई परास्त गर्न नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिएको बताउनुभयो। तनहुमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको कामलाई तीव्र गतिमा अगाडि बढाइएको छ। रिसिङ गाउँपालिका 1मा निर्माणाधीन आयोजनाको तीनवटै प्याकेजमा कामलाई तीव्र गतिमा अघि बढाइएको हो। आयोजनाको प्याकेज 1 अन्तर्गत बाँध लगायतका संरचना, हेडवर्क्स, प्याकेज 2 अन्तर्गत मुख्य सुरुङ, विद्युत गृह तथा सम्बन्धित उपकरण र प्याकेज नम्बर 3 अन्तर्गत दमौली भरतपुर 220 केभी प्रसारण लाइनको काम भइरहेको आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभयो। स्वास्थ्य बीमा बोर्डले बिरामीलाई अनावश्यक रिफर नगर्न आग्रह गरेको छ। स्वास्थ्य बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई निर्देशन दिँदै बोर्डले अनावश्यक रिफर नगर्न आग्रह गरेको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलले सेवा प्रदायक स्वास्थ्य संस्थालाई हिजो परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजरअन्दाज गरी बिरामीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिइएको जानकारी दिनुभयो। उहाँले अस्पतालमा सेवा उपलब्ध हुँदाहुँदै पनि बिरामीलाई अनावश्यक रूपमा अन्य स्वास्थ्य संस्थामा रिफर गर्ने गरेको पाइएकाले त्यस्तो नगर्न त्यस्तो निर्देशन दिएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल रेडक्रस सोसाइटीले राजनीतिबाट टाढा रहेर कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटीका विषयमा आज मन्त्रालयमा भएको छलफलमा उहाँले रेडक्रसको केन्द्रीय तहमा वर्षौंदेखि रहेका संस्थागत समस्यालाई कानून, विधि र प्रक्रिया बमोजिम हल गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। गृहमन्त्री अर्यालले तदर्थ समितिलाई प्राप्त जिम्मेवारी पूरा गर्न, समयमा निर्वाचन गर्न, संस्थाको विधानलाई संघीयता अनुसार संशोधन गर्न आग्रह गर्नुभयो। बैतडी जिल्लामा सुरक्षित गर्भपतन सेवा लिने महिला मध्ये 20 वर्ष मुनिका किशोरीहरूको संख्या उच्च रहेको स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्कले देखाएको छ। तर कम उमेरमै विवाह, यौन तथा प्रजनन शिक्षा अभाव, सामाजिक समस्या लगायतका कारण कैयौं किशोरीहरूले अझै पनि अनिच्छित र असुरक्षित गर्भपतनको जोखिम मोलिरहेका स्वास्थ्य कर्मीहरू बताउँछन्। बैतडीबाट संवाददाता गोविन्द पन्तको रिपोर्ट।
जिल्ला स्वास्थ्य कार्यालय बैतडी तथा जिल्ला स्थित 49 स्वास्थ्य संस्थाबाट संकलित पछिल्लो तथ्याङ्क अनुसार किशोर किशोरी उमेर समूहमा अनिश्चित गर्भधारण बढ्दै गएको पुष्टि भएको हो। गत आर्थिक वर्षमा जम्मा सुरक्षित गर्भपतन गराउने महिलाको संख्या 1158 जना रहेको छ। अभिभावक, विद्यालय, स्थानीय तह र स्वास्थ्य संस्थाबीच समन्वय गर्दै किशोर किशोरी लक्षित यौन शिक्षा, परामर्श सेवा र गर्भ निरोधक साधनको सहज पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताउनुहुन्छ पञ्चेश्वर स्वास्थ्य चौकीमा कार्यरत जनस्वास्थ्य निरीक्षक अधिकृत सुरेश सार्की।
10 हप्तासम्मको चाहिँ हाम्रो स्वास्थ्य संस्था लेभलहरूमा चाहिँ हामीले मेडिकल एबोर्सन भन्छ, औषधि दिएर चाहिँ गर्भपतन गराउने गरेका छौँ। यो हाम्रो अहिले ग्रामीण क्षेत्रमा पनि सबैसँग चाहिँ खुलेर बोल्न नसक्ने अवस्था रहेको छ। गोप्य राख्नुपर्ने भयो, उनीहरूलाई अहिलेसम्म पनि त्यस्तो चेतना नभएको कारणले चाहिँ नजिकका मेडिकलहरूमा चाहिँ जाने गरेका छन्।
स्वास्थ्यकर्मीहरूका अनुसार कम उमेरमै विवाह, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञानको अभाव, गर्भनिरोधक साधनको न्यून प्रयोग र सामाजिक लाज संकोचका कारण किशोरीहरू अनिश्चित गर्भधारणको जोखिममा परिरहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्क अनुसार सुरक्षित गर्भपतन सेवा लिने कुल सेवाग्राही मध्ये 3% हिस्सा 16 देखि 19 वर्ष उमेर समूहका किशोरीहरू रहेको बताउनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय बैतडीका तथ्याङ्क अधिकृत खगेन्द्र सिंह कार्की।
विगतको वर्षहरूको तुलना गर्दाखेरि चाहिँ सुरक्षित गर्भपतन गराउने महिलाहरूको संख्या चाहिँ बढिरहेको अवस्थामा छ। चाहिँ सुरक्षित गर्भपतन गराउने संख्याहरू चाहिँ 3% जति चाहिँ 20 वर्ष मुनिको चाहिँ बालिकाहरूले चाहिँ यो सेवा लिइरहेका छन् हाम्रो।
जिल्ला स्वास्थ्य कार्यालय बैतडीका अनुसार विद्यालय तथा समुदाय स्तरमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षा प्रभावकारी रूपमा पुग्न नसक्दा समस्या झनै जटिल बन्दै गएको बताइएको छ। किशोरीहरू सुरक्षित गर्भपतन सेवा लिन आउनु सकारात्मक पक्ष भए पनि यस्तो अवस्था नै नआउने गरी रोकथाममा ध्यान दिन जरुरी रहेको बताउनुहुन्छ पुनः जनस्वास्थ्य निरीक्षक अधिकृत सार्की।
10,000 20,000 तिर त्यहाँ गऱ्यो औषधि खायो भने चाहिँ भोलिको दिनहरूमा चाहिँ केही कम्प्लिकेसन आयो भने चाहिँ बल्ल स्वास्थ्य संस्थामा आउने गरेको छ भने त्यो स्वास्थ्य संस्थामा पहिला औषधि अन्त खाएर यहाँ एबोर्सन गराएको छैन र केही जटिलता आयो भनेको चाहिँ हामीले जिम्मेवार दिँदैनौँ। अनि अर्को कुरा के छ भने चाहिँ हामी कहाँ चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरू नर्सिङ स्टाफ हुन्छ सर, हामी कहाँ मेडिकलमा चाहिँ अब हुँदैन त्यस्तो।
स्थानीय तहहरूले किशोरी मैत्री स्वास्थ्य सेवा विस्तार, विद्यालयमा जीवन उपयोगी शिक्षा तथा समुदाय स्तरमा खुल्ला छलफल कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। गाउँघरमा गर्भपतनको समस्या जटिल हुने भएकाले यस्ता कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएमा बैतडीमा किशोरी गर्भधारण र गर्भपतनको बढ्दो दर न्यूनीकरण गर्न सकिने अपेक्षा लिइएको छ। सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, गोविन्द पन्त, बैतडी।
चितवनको भरतपुरमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 3 बस्ने 55 वर्षीय तेज बहादुर पाठक रहेका छन्। आज दिउँसो घर नजिक बाटोमा गैंडाको आक्रमणबाट घाइते भएका पाठकको उपचारका क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख गोविन्द पुरीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको खान युनिस र अन्य शहरमा भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 6 बालबालिका सहित 31 प्यालेस्टिनीको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत अक्टोबर 10 मा भएको युद्धविराम पश्चात हालसम्म इजरायली आक्रमणमा परी 500 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भइसकेको छ। इजरायलले चिकित्सा आपूर्ति, औषधि र चिकित्सा उपकरणको गम्भीर अभावको बीचमा युद्धविराम सम्झौताको गम्भीर उल्लङ्घन जारी नै राखेको छ। इजरायल र गाजाबीच सन् 2023 मा सुरु भएको युद्धमा करिब 72,000 प्यालेस्टिनीले ज्यान गुमाएका थिए भने 1,71,000 बढी घाइते भएका छन्। इजरायल र हमासले बारम्बार एकअर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा सुरक्षा बल र विद्रोही समूहबीच भिडन्त हुँदा कम्तीमा 10 सुरक्षाकर्मी र 37 जना विद्रोही मारिएका छन्। प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मी BLA ले क्वेटा, नोस्की र ग्वादर जिल्लाहरू सहित एक दर्जन भन्दा बढी स्थानमा एकसाथ आक्रमण गरेको स्रोतलाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ। पाकिस्तानी सशस्त्र बल फ्रन्टियर कर्प्स र बलुचिस्तान प्रहरीले तीव्र गोलाबारीपछि आतंकवादीहरूको योजना विफल पार्दै द्रुत प्रतिक्रिया दिएको स्रोतले बताएका छन्। सुरक्षा स्रोतका अनुसार विगत 48 घण्टामा यस क्षेत्रमा कुल 88 जना विद्रोही मारिएका छन्। अफ्रिकी देश कंगोको रुवाया क्षेत्रमा अवस्थित कोल्टान खानीहरूमा भएको भीषण दुर्घटनामा कम्तीमा 200 खानी मजदुरको मृत्यु भएको छ। मार्च 23 आन्दोलन M23 नामक विद्रोही समूहको एक प्रवक्ताले उक्त घटनाको पुष्टि गरेका छन्। प्रवक्ताका अनुसार विभिन्न खानी सुरुङ अचानक भत्किँदा अधिकांश पीडितहरू खानीभित्रै माटोमा पुरिएका थिए। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघले आगामी निर्वाचनका क्रममा राजनीतिक दलहरूले प्रस्तुत गर्ने घोषणापत्रमा निजी क्षेत्रको संरक्षण, प्रवर्धन र मनोबल अभिवृद्धिका कार्यक्रमलाई प्राथमिकता दिन आग्रह गरेको छ। महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा राजनीतिक दलले अर्थतन्त्र सुधारलाई केन्द्रमा राख्नुपर्नेमा जोड दिएको हो। पत्रकार सम्मेलनमा महासंघले निजी क्षेत्र संरक्षण एवं प्रवर्धन योजना लागू गर्नुपर्ने प्रस्ताव पनि राखेको छ। त्यस अन्तर्गत उद्योग तथा व्यावसायिक प्रतिष्ठान र व्यवसायीको निजी सम्पत्तिको सुरक्षाका लागि सशस्त्र प्रहरी बल अन्तर्गत केन्द्रमा औद्योगिक तथा व्यावसायिक सुरक्षा निर्देशनालय र प्रत्येक जिल्लामा त्यसका इकाइ स्थापना गर्नुपर्ने सुझाव दिएको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक दलहरूले देशका उद्यमी व्यवसायीको मनोबल उच्च राख्ने गरी घोषणापत्र तयार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सरकारले मुलुकका प्रमुख गैर बैंकिङ वित्तीय संस्थाहरूको नियमन र अनुगमनका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय गठन गर्ने भएको छ। सरकारले हालै स्वीकृत गरेको 5 वर्षे वित्तीय क्षेत्र विकास रणनीतिले गैर बैंकिङ वित्तीय संस्थाको स्थापना, सञ्चालन र नियमनका लागि अलग्गै संस्थागत संयन्त्र विकास गर्ने स्पष्ट मार्गचित्र अघि सारेको छ। गत पुस 28 गते बसेको मन्त्री परिषद बैठकले रणनीतिलाई स्वीकृत गरिसकेको छ। अर्थ मन्त्रालयको मातहतमा रहेर सञ्चालन हुँदै आएका कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषको नियमन, अनुगमन र जोखिम व्यवस्थापनमा संस्थागत कमजोरी बढ्दै जान थालेको सन्दर्भलाई सम्बोधन गर्दै 5 वर्षीय वित्तीय क्षेत्र रणनीतिले गैर बैंकिङ वित्तीय संस्थाहरूका लागि छुट्टै नियामक संयन्त्र विकास गर्ने प्रस्ताव अघि सारेको हो। वीरगञ्ज भन्सार हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 5 अर्ब 68 करोड रुपियाँको 15 करोड 43 लाख किलोग्राम धान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 6 अर्ब 9 करोड मूल्यको धान नेपालमा भित्रिएको थियो। 6 महिनाको अवधिमा वीरगञ्ज नाका हुँदै 3 अर्ब 41 करोड मूल्य पर्ने मकै, 1 अर्ब 61 करोड मूल्यको चामल र 33 करोड मूल्य पर्ने माल्ट, 23 करोड 73 लाख मूल्य पर्ने फापर, कोदो र अन्य खाद्यान्न समेत आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। 6 महिनाको अवधिमा 11 अर्ब 57 करोड मूल्यका 16 थरी खाद्य पदार्थ नेपालमा आयात भएका छन्। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा त्यस नाका हुँदै हुने खाद्य पदार्थको आयात 21 करोड रुपियाँले घटेको छ। आन्तरिक राजस्व कार्यालय भैरवाले चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। यस अवधिमा त्यस कार्यालयले 8 अर्ब 17 करोड 19 लाख 97 हजार राजस्व संकलन गरेको छ। कार्यालयका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले गत आर्थिक वर्षको सोही अवधि भन्दा यस वर्ष 47.4% राजस्व संकलनमा वृद्धि भएको जानकारी दिनुभयो। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाले बाँझो जमिन उपयोग गरी पहिलो पटक 11 मुरी तिते फापर उत्पादन गरेको छ। गाउँपालिकाले कार्यान्वयनमा ल्याएको रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत विनियोजन गरिएको बजेटबाट यस वर्ष 11 मुरी तिते फापर उत्पादन गरिएको हो। गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत तिते फापर खेती लगाएको हो। गाउँपालिकाले यसअघि सोही ठाउँको बाँझो जमिन उपयोग गरेर 6000 केजी आलु उत्पादन गरेको थियो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
आईसीसी टी20 विश्वकपको अन्तिम तयारीमा रहेको नेपालले लगातार दोस्रो अभ्यास खेलमा जित निकालेको छ। भारतको एमसीए प्रेसिडेन्ट 11 विरुद्ध शनिबार 48 रनको जित निकाल्यो। यसअघि बिहिबार भएको पहिलो खेलमा नेपालले 7 विकेटको जित निकालेको थियो। शनिबार भएको खेलमा टस जितेर सुरुमा ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 183 रन बनायो। नेपालका लागि आरिफ शेखले अर्धशतक बनाए। शेखले 42 बलको सामना गर्दै not out 66 run बनाए। पूरा ओभर खेल्दै 5 विकेटको क्षतिमा नेपालले 183 रन बनायो। 184 रन पछ्याएको एमसीए का लागि मूलचन्दनीले सर्वाधिक 47 रन बनाए भने अन्य ब्याट्सम्यानले उल्लेख्य रन जोड्न सकेनन्। यसअघि शुक्रबार राति भएको पहिलो खेलमा 143 रनको लक्ष्य नेपालले 17.2 ओभरमा 3 विकेटको क्षतिमा भेटाएको थियो। सो खेलमा नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित सर्वाधिक 50 रन बनाएका थिए। अब विश्वकप अगाडि नेपालले चेन्नईमा फेब्रुअरी 3 मा संयुक्त अरब इमिरेट्स UAE र फेब्रुअरी 5 तारिक क्यानाडासँग वार्मअप खेल खेल्नेछ। भारत र श्रीलंकामा हुने विश्वकपको सुरुवात नेपालले फेब्रुअरी 8 मा इङ्ल्यान्डसँग खेल्दै सुरु गर्नेछ। विश्वकपमा नेपाल समूह सीमा परेको छ। यस समूहमा नेपाल सहित 2 पटकको विजेता वेस्ट इन्डिज, 1 पटकको विजेता इङ्ल्यान्ड, स्कटल्यान्ड र इटाली छन्। पोखरामा पहिलो पटक आयोजना गरिएको दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 19 महिला फुटबलमा बंगलादेशले विजयी सुरुवात गरेको छ। शनिबार पोखरा रंगशालामा भएको फुटबल खेलमा बंगलादेशले भुटानलाई 12-0 गोलले पराजित गर्यो। बंगलादेशका खेलाडी मोस्ट मुन्की अख्तर, सिमोती तिर्सना र अल्पी अख्तरले व्यक्तिगत ह्याट्रिक पूरा गरे। माघ 24 गतेसम्म सञ्चालन हुने खेलमा शनिबार नै नेपाल र भारतबीच खेल हुँदैछ। प्रतियोगितामा नेपाल, भारत, भुटान र बंगलादेश सहभागी छन्। कप्तान इन्दु वर्मा घाइते भएपछि उपकप्तान पूजा महतोलाई राष्ट्रिय महिला क्रिकेट टोलीको कप्तानको जिम्मेवारी दिइएको छ। नेपाल क्रिकेट संघ क्यानले फेब्रुअरी 13 तारिखदेखि थाइल्याण्डमा सुरु हुने राइजिङ स्टार्स महिला एसिया कप प्रतियोगिताका लागि पूजाको कप्तानीमा टोलीको घोषणा भयो।
निर्वाचन आयोगद्वारा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक। आचार संहिता पालना गराउन आयोग सक्रिय, 21 स्पष्टीकरण सोधियो। नेपाल टेलिभिजन आजदेखि 42 वर्षमा प्रवेश। र मध्यपूर्व तनावबीच अमेरिका, इजरायल, साउदी अरब हतियार सम्झौता। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। नमुना मतपत्र मतदाता शिक्षाका लागि प्रयोग हुनेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको हो। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको सानो मतपत्र छापिएको छ। एक मात्र निर्वाचन क्षेत्र भएका कर्णाली प्रदेशका सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिमा तथा दैलेख र सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र छन्। ती जिल्लाको मतपत्रको नमुना पनि आयोगले सार्वजनिक गरेको छ। नमुना मतपत्र सार्वजनिक गर्दै काठमाडौँको सबैभन्दा ठूलो मतपत्र छ। निर्वाचन आयोगले आचार संहिता उल्लंघनलाई नियन्त्रण गर्न तीव्रताका साथ आफ्ना गतिविधि अगाडि बढाएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनका लागि निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिताको पूर्ण पालना गराउन आयोगले सरोकारवाला सबै पक्षलाई ध्यानाकर्षण गराउँदै आएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरी र जानकारीका आधारमा हालसम्म राजनीतिक दल, उम्मेद्वार र संस्था गरी 21 वटा स्पष्टीकरण सोधिएको थियो। त्यसमध्ये 5वटाको मात्रै जवाफ प्राप्त भएको र बाँकी जवाफका लागि ताकेता भइरहेको आयोगले जनाएको छ। आचार संहिताको उल्लंघन हुने गरी मिथ्या एवं भ्रमपूर्ण र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैर कानूनी कार्य गर्ने व्यक्ति वा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानूनी दायरामा ल्याउन पहल भइरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले भोलिदेखि 21 गतेसम्म जापानको औपचारिक भ्रमण गर्नुहुने भएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही माघ 18 गते नेपाल एयरलाइन्सको उडानबाट राति जापान प्रस्थान गर्नुहुने परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। भ्रमण सम्पन्न गरी उहाँ यही माघ 21 गते स्वदेश फर्कनुहुनेछ। भ्रमणका अवसरमा राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम छ। सोही दिन राष्ट्रपति पौडेलसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाएले भेटवार्ता गर्नुहुने परराष्ट्र सचिवले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले माघ 19 गते नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव मनाउने सन्दर्भमा जापान सरकारको तर्फबाट आयोजना हुने विशेष स्वागत समारोहमा सहभागिता जनाउनुहुनेछ। नेपालको टेलिभिजन प्रसारण क्षेत्रमा पहिलो र अग्रणी नेपाल टेलिभिजन 42औं वर्षमा प्रवेश गरेको छ। 2041 साल माघ 17 गते स्थापना भएको नेपाल टेलिभिजन समयसँगै प्रविधि र प्रवृत्तिमा आएका परिवर्तन अनुरूप परिष्कृत हुँदै अघि बढिरहेको छ। राज्य सञ्चालित टेलिभिजनबाट सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएको नेपाल टेलिभिजनले वार्षिक उत्सवको अवसरमा राज्यप्रतिको दायित्वसँगै नागरिकप्रतिको जिम्मेवारी र जवाफदेहितालाई पूरा गर्दै अघि बढ्ने संकल्प दोहोर्याएको छ। संचारको सम्प्रेषणबाटै विकासको लक्ष्य हासिल गर्ने उद्देश्य लिएर स्थापना भएको नेपाल टेलिभिजनले प्रसारणको 41औं वर्षमा आम नागरिकको अपेक्षा पूरा गर्दै उच्च नैतिक जिम्मेवारी र व्यावसायिक कुशलतासहित आफ्ना समाचार र कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छ। यसैबीच उपराष्ट्रपति रामसहाय प्रसाद यादवको प्रमुख आतिथ्यमा नेपाल टेलिभिजन प्रांगणमा वार्षिक उत्सवको कार्यक्रम आयोजना भइरहेको छ। बैतडी जिल्लामा सुरक्षित गर्भपतन सेवा लिने महिला मध्ये 20 वर्ष मुनिका किशोरीहरूको संख्या उच्च रहेको स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्कले देखाएको छ। तर कम उमेरमै विवाह, यौन तथा प्रजनन शिक्षा अभाव, सामाजिक समस्या लगायतका कारण कैयौं किशोरीहरू अझै पनि अनिश्चित र असुरक्षित गर्भपतनको जोखिम मोलिरहेका स्वास्थ्यकर्मी बताउँछन्। बैतडीबाट संवाददाता गोविन्द पन्तको यो रिपोर्ट।
जिल्ला स्वास्थ्य कार्यालय बैतडी तथा जिल्ला स्थित 49 स्वास्थ्य संस्थाबाट संकलित पछिल्लो तथ्याङ्क अनुसार किशोर किशोरी उमेर समूहमा अनिश्चित गर्भधारण।
बढ्दै गएको पुष्टि भएको हो। गत आर्थिक वर्षमा जम्मा सुरक्षित गर्भपतन गराउने महिलाको संख्या 1158 जना रहेको छ। अभिभावक, विद्यालय, स्थानीय तह र स्वास्थ्य संस्थाबीच समन्वय गर्दै किशोर किशोरी लक्षित यौन शिक्षा, परामर्श सेवा र गर्भ निरोधक साधनको सहज पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताउनुहुन्छ पञ्चेश्वर स्वास्थ्य चौकीमा कार्यरत जनस्वास्थ्य निरीक्षक अधिकृत सुरेश सार्की।
10 हप्तासम्मको चाहिँ हाम्रो स्वास्थ्य संस्था लेभलहरूमा चाहिँ हामीले मेडिकल एबोर्सन भन्छ, औषधि दिएर चाहिँ गर्भपतन गराउने गरेका छन् सर। यो हाम्रो अहिले ग्रामीण क्षेत्रमा पनि सबैसँग चाहिँ खुलेर बोल्न नसक्ने अवस्था रहेको छ, गोप्य राख्नुपर्ने भयो। उनीहरूलाई अहिलेसम्म पनि त्यस्तो चेतना नभएको कारणले चाहिँ नजिकका मेडिकलहरूमा चाहिँ जाने गरेका छन् सर।
स्वास्थ्यकर्मीहरूका अनुसार कम उमेरमै विवाह, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञानको अभाव, गर्भनिरोधक साधनको न्यून प्रयोग र सामाजिक लाज संकोचका कारण किशोरीहरू अनिश्चित गर्भधारणको जोखिममा परिरहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्क अनुसार सुरक्षित गर्भपतन सेवा लिने कुल सेवाग्राही मध्ये 3% हिस्सा 16देखि 19 वर्ष उमेर समूहका किशोरीहरू रहेको बताउनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय बैतडीका तथ्याङ्क अधिकृत खगेन्द्र सिंह कार्की।
विगतको वर्षहरूको तुलना गर्दाखेरि चाहिँ सुरक्षित गर्भपतन गराउने महिलाहरूको संख्या चाहिँ बढिरहेको अवस्थामा छ। चाहिँ सुरक्षित गर्भपतन गराउने संख्याहरू चाहिँ 3% जति चाहिँ 20 वर्ष मुनिको चाहिँ बालिकाहरूले चाहिँ यो सेवा लिइरहेका छन्।
जिल्ला स्वास्थ्य कार्यालय बैतडीका अनुसार विद्यालय तथा समुदाय स्तरमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षा प्रभावकारी रूपमा पुग्न नसक्दा समस्या झनै जटिल बन्दै गएको बताइएको छ। किशोरीहरू सुरक्षित गर्भपतन सेवा लिन आउनु सकारात्मक पक्ष भए पनि यस्तो अवस्था नै नआउने गरी रोकथाममा ध्यान दिन जरुरी रहेको बताउनुहुन्छ पुनः जनस्वास्थ्य निरीक्षक अधिकृत सार्की।
10,000 20,000 तिर चाहिँ गऱ्यो औषधि खायो भने चाहिँ भोलिको दिनहरूमा चाहिँ केही कम्प्लिकेसन आयो भने चाहिँ बल्ल स्वास्थ्य संस्थामा आउने गरेको छ भने त्यो स्वास्थ्य संस्थामा पहिला औषधि अन्त खाएर यहाँ एबोर्सन गराएको छैन र केही जटिलता आयो भनेपछि चाहिँ हामीले जिम्मेवार लिँदैनौँ। अनि अर्को कुरा के छ भने चाहिँ हामी कहाँ चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरू, नर्सिङ स्टाफ हुन्छ सर। हामी चाहिँ मेडिकलमा चाहिँ अब हुँदैन त्यस्तो।
स्थानीय तहहरूले किशोरी मैत्री स्वास्थ्य सेवा विस्तार, विद्यालयमा जीवन उपयोगी शिक्षा तथा समुदाय स्तरमा खुल्ला छलफल कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। गाउँघरमा गर्भपतनको समस्या जटिल हुने भएकाले यस्ता कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएमा बैतडीमा किशोरी गर्भधारण र गर्भपतनको बढ्दो दर न्यूनीकरण गर्न सकिने अपेक्षा लिइएको छ।
स्वास्थ्य बीमा बोर्डले बिरामीलाई अनावश्यक प्रेषण रिफर नगर्न आग्रह गरेको छ। स्वास्थ्य बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई निर्देशन दिँदै बोर्डले अनावश्यक रिफर नगर्न आग्रह गरेको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलले सेवा प्रदायक स्वास्थ्य संस्थालाई हिजो परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजरअन्दाज गरी बिरामीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिएको जानकारी दिनुभयो। तनहुँमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको कामलाई तीव्र गतिमा अगाडि बढाइएको छ। रिसिङ गाउँपालिका 1मा निर्माणाधीन आयोजनाको 3वटै प्याकेजमा कामलाई तीव्र गतिमा बनाइएको हो। आयोजनाको प्याकेज 1 अन्तर्गत बाँध लगायतका संरचना, हेड बक्स, प्याकेज 2 अन्तर्गत मुख्य सुरुङ, विद्युत गृह तथा सम्बन्धित उपकरण र प्याकेज 3 अन्तर्गत दमौली भरतपुर 220 केवी प्रसारण लाइनको काम भइरहेको आयोजनाका प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभयो। वीरगञ्ज हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 11 अर्ब 57 करोड़ रूपियाँ मूल्यका 16 थरीका खाद्य पदार्थ आयात भएको छ। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सो अवधिमा भने यो नाका हुँदै खाद्य पदार्थको आयातमा 21 करोड़ रूपियाँ मूल्यको गिरावट आएको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही समयमा खाद्य पदार्थको आयातमा सामान्य गिरावट आएको बताउनुभयो। लुम्बिनी प्रदेशमा मानव वन्यजन्तु द्वन्द्व बढेसँगै मानवीय क्षतिमा वृद्धि हुन थालेपछि प्रदेशले मानव तथा वन्यजन्तु द्वन्द्व न्यूनीकरण सम्बन्धी रणनीति तय गरेको छ। प्रदेशले लिएको नयाँ रणनीतिले वन्यजन्तु संरक्षण र मानव बीच द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
लुम्बिनी प्रदेशमा पछिल्ला केही महिनादेखि मानवीय क्षति समेत हुन थालेको छ। पछिल्लो समय मानव वन्यजन्तु द्वन्द्व बढ्दै जाँदा यसलाई न्यूनीकरणका लागि रणनीति समेत तय गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेल।
मानव वन्यजन्तु द्वन्द्वको विषय र वन्यजन्तु अपराध सम्बन्धी विषयमा अहिले भएका स्ट्राटेजीहरू, अहिले भएका कामहरूको यसको चाहिँ रिभ्यू गर्छौँ हामीले र यसलाई अझ राम्रोसँग काम गर्नलाई केही ग्याप्सहरू, च्यालेन्जेसहरूलाई चाहिँ पत्ता लगाएर त्यसलाई कसरी हामीले मिटिगेट गर्न सकिन्छ र भोलि पर्सि चाहिँ यो प्रदेश र अन्यत्र पनि हामीले चाहिँ यो मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू हुन नदिन र अपराध पनि हुन नदिन, जसले गर्दाखेरि मानिसहरूको पनि संरक्षण होस् र जनावरहरूको पनि संरक्षण होस् भन्ने विषयमा यो गोष्ठीको चाहिँ मेन उद्देश्य हो। त्यसमा छलफल गर्ने यसको उद्देश्य हो।
लुम्बिनी प्रदेशमा वन्यजन्तुको अवस्था। प्रदेशमा वन्यजन्तु द्वन्द्व बढ्नुको कारण समस्याग्रस्त वन्यजन्तुको व्यवस्थापनलाई प्रभावकारी बनाउँदै वन्यजन्तुको अपराध नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने देखिएको छ। वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक धनञ्जय लामिछाने।
विषयवस्तुलाई चाहिँ सचेतना गराइरहने र यसलाई चाहिँ अद्यावधिक पनि गर्ने र अहिलेसम्म भएका विकास र हामीले गरेका सबल पक्षहरूको पनि विश्लेषण गर्ने र कमी कमजोरीहरू छन् भने त्यसलाई हटाउँदै लगेर यो वन्यजन्तुको संरक्षण, जैव विविधता संरक्षण र यो मानव वन्यजन्तु द्वन्द्व जुन बढिरहेको छ त्यसको पनि व्यवस्थापन गर्नको लागि यसले चाहिँ एउटा मार्गदर्शन गर्छ, अगाडि बढ्नलाई चाहिँ हामीलाई सहज हुन्छ।
लुम्बिनी प्रदेशमा दुईवटा राष्ट्रिय निकुञ्ज, एउटा शिकार आरक्षण, एक संरक्षण क्षेत्र रहेका छन्। लुम्बिनी प्रदेशमा वन्यजन्तु बढेसँगै वन्यजन्तुको अपराधका घटनाहरू पनि बढ्दै जाँदा थप चुनौती देखिएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि ड्रोनबाट वन्यजन्तुको अनुगमन गर्ने योजना समेत बनाइएको छ। लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराई।
खास गरी हामीले वन क्षेत्रको विकास सँगसँगै र पछिल्लो समयमा हाम्रो डेटाले के देखाउँछ भने वनको कभरेज, यसले ओगटेको क्षेत्र बढ्दै गइरहेको, वन विस्तार भएको स्पष्ट देखिन्छ। यो सँगसँगै जुन वन्यजन्तुको सङ्ख्या वृद्धि भएको छ त्यो सँगसँगै मानव वन्यजन्तु बीचका द्वन्द्वहरू पनि बढ्दै गइरहेको छ, जसले गर्दाखेरि हामी विशेष गरी वन क्षेत्रमा काम गर्ने कर्मचारीदेखि लिएर यसमा इन्भल्भ हुने सम्पूर्ण सरकारवाला निकायहरूलाई एउटा च्यालेन्जको रूपमा विभिन्न इस्युहरू थपिएका छन्।
पछिल्लो समय बाँके र बर्दियामा बाघ र चितुवाको आक्रमण बढ्दै जाँदा यसको व्यवस्थापनका लागि वन्यजन्तु ओहोरदोहोर गर्ने स्थानको विशेष निगरानीका साथै सबै सक्रिय हुनुपर्ने देखिएको छ। लुम्बिनी प्रदेशमा मानव वन्यजन्तु बीचको द्वन्द्व बढ्दै जाँदा संरक्षित क्षेत्रमा काम गर्ने जेडएसएल नेपाल, WWF जस्ता संस्थाहरूले तत्काल व्यवस्थापनका लागि सरकारवाला निकायहरूको ध्यान केन्द्रित गर्दै मानवीकरणका लागि थप भूमिका सक्रिय बनाउन थालेका छन्। यसले नागरिकहरूमा संरक्षणको भावना समेत जाग्ने देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बाँकेबाट सरला सुवेदीको यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इजरायल र साउदी अरबलाई ठूलो परिमाणमा हतियार बिक्री स्वीकृत गरेको छ। ट्रम्प प्रशासनले इजरायलका लागि 6 अर्ब 67 करोड अमेरिकी डलर र साउदी अरबका लागि 9 अर्ब अमेरिकी डलर बराबरको हतियार सम्झौता अनुमोदन गरेको छ। अमेरिकाले साउदी अरबलाई 730 वटा प्याट्रिक मिसाइल र सम्बन्धित उपकरणहरू दिनेछ, जसले क्षेत्रीय हवाई र मिसाइल रक्षा क्षमता बढाउनेछ। इजरायलले बख्तर 30 वटा एपाच हेलिकप्टर र 3250 हल्का ट्याकिल वाहन खरिद गर्नेछ। अमेरिकी प्रशासनले यी बिक्रीले क्षेत्रीय सैन्य सन्तुलनमा प्रतिकूल असर नपर्ने र दुवै देशलाई आफ्नो सीमा र जनसंख्या केन्द्रको सुरक्षा सुनिश्चित गर्न सहयोग पुग्ने गरिएको छ। यद्यपि केही अमेरिकी नेताहरूले यस सम्झौता अघि बढाइएको आरोप लगाएका छन्। यो निर्णय मध्यपूर्वमा बढ्दो तनाव र सम्भावित सैन्य गतिविधिसँग सम्बन्धित रूपमा आएको सञ्चार माध्यमहरूले जनाएका छन्। र अमेरिकी न्याय विभागले यौन अपराधी जेफ्री एप्स्टाइनसँग सम्बन्धित लाखौं नयाँ दस्तावेज जारी गरेको छ, जुन गत वर्ष पारित कानूनले सार्वजनिक रिहाईको आवश्यकता परेको पछि सबैभन्दा ठूलो खुलासा हो। बीबीसीका अनुसार शुक्रबार सार्वजनिक गरिएका फाइलहरूमा 30 लाख पृष्ठहरू, 180,000 तस्बिरहरू र 2000 भिडियोहरू समावेश छन्। विभागले कानूनी रूपमा तोकिएको समय सीमा गुमाएको 6 हप्तापछि यो रिहाई आएको बताएको छ। उपन्यायाधिवक्ता टोड ब्लन्सले पारदर्शी र अनुपालक सुनिश्चित गर्न व्यापक समीक्षापछि कागजातहरू साझा गरिएको जानकारी दिनुभयो। रेकर्डहरूमा एप्स्टाइनको जेलमा बिताएको समय, मनोवैज्ञानिक रिपोर्ट, जेलमा रहँदा उनको मृत्यु र एप्स्टाइनलाई नाबालिग केटीहरूलाई ट्राफिक गर्न मद्दत गरेकोमा दोषी ठहराइएको घिसलेन म्याक्सवेलको अनुसन्धान फाइलको बारेमा विवरणमा समावेश भएको जनाइएको छ। तिनीहरूमा उच्च प्रोफाइल व्यक्तिहरू भएका इमेलहरू पनि समावेश छन्। केही एक दशकभन्दा बढी समय देखिएका छन्, जसले उनको कानूनी लडाईँहरूमा उनको सम्बन्धलाई प्रष्ट देखिएको बीबीसीले जनाएको छ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले निर्वाचनको लागि शान्तिपूर्ण र भयरहित वातावरण निर्माण गर्न संचार माध्यमहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ। नेपाल टेलिभिजनको 41औं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा आयोजित समारोहमा उपराष्ट्रपति यादवले स्वतन्त्र र निष्पक्ष निर्वाचनले मात्रै लोकतन्त्रलाई जीवित बनाउने भएकाले त्यसको लागि आम संचार क्षेत्रले भूमिका खेल्नुपर्ने बताउनुभयो। उपराष्ट्रपति यादवले समावेशिता, समान अवसर र सबैको आवाजको प्रतिनिधित्व गर्न सक्ने गरी भूमिका खेल्न संचार माध्यमहरूलाई आग्रह गर्नुभयो। नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गर्ने निर्णयले यसलाई जनमुखी, जिम्मेवार र पारदर्शी बनाउने लक्ष्य राखेको उल्लेख गर्नुहुँदै उपराष्ट्रपति यादवले नयाँ प्रविधिको प्रयोग र गुणस्तरमा सुधारमा जोड़ दिई नयाँ पुस्तासम्म राष्ट्रको आवाज पुर्याउने भूमिका खेल्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले सार्वजनिक सेवा प्रसारणले सत्य, तथ्य र निष्पक्ष सूचना प्रवाह गरी नागरिकको सुसूचित हुन पाउने अधिकारको रक्षाको लागि भूमिका खेल्न आग्रह गर्नुभयो। सार्वजनिक सेवा प्रसारण पीएसपीका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले प्रविधिको विकासलाई संचार माध्यमहरूले अवसरको रूपमा प्रयोग गर्न सक्नुपर्ने उल्लेख गर्नुहुँदै नयाँ प्रविधिका माध्यमबाट युवा पुस्तामा पहुँच बढाउन सार्वजनिक सेवा प्रसारणले जोड़ दिँदै आएको बताउनुभयो। कार्यक्रममा सार्वजनिक सेवा प्रसारणका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले सार्वजनिक सेवा प्रसारणले प्रसारण गरेका सामग्रीले नेपालको बहुभाषिक र बहुसांस्कृतिक समाजको प्रतिनिधित्व गर्नुको साथै समावेशिता र राष्ट्रिय एकतालाई बलियो बनाउन भूमिका खेल्दै आएको बताउनुभयो। कार्यक्रममा नेपाल टेलिभिजनमा लामो समयसम्म योगदान गर्नुहुने कर्मचारीहरूलाई दीर्घ सेवा पदकबाट सम्मान गर्नुका साथै सर्वोत्कृष्ट संवाददाता तथा उत्कृष्ट संवाददाताहरूलाई पुरस्कृत गरिएको थियो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। नमुना मतपत्र मतदाता शिक्षाको लागि प्रयोग हुनेछ। निर्वाचन आयोगले आचार संहिता उल्लंघनलाई नियन्त्रण गर्न तीव्रताको साथ आफ्नो गतिविधि अगाडि बढाएको छ। फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनको लागि निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिताको पूर्ण पालना गराउन आयोगले सरकारवाला सबै पक्षलाई ध्यानाकर्षण गराउँदै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भोलिदेखि 21 गतेसम्म जापानको औपचारिक भ्रमण गर्नुहुने भएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही माघ 18 गते नेपाल एयरलाइन्सको उडानबाट राति जापान प्रस्थान गर्नुहुने परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। भ्रमण सम्पन्न गरी उहाँ माघ 21 गते स्वदेश फर्कनुहुनेछ। भ्रमणको अवसरमा राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम तय भएको छ। स्वास्थ्य बीमा बोर्डले बिरामीलाई अनावश्यक रेफर नगर्न आग्रह गरेको छ। स्वास्थ्य बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई निर्देशन दिँदै बोर्डले अनावश्यक रेफर नगर्न आग्रह गरेको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलले सेवा प्रदायक स्वास्थ्य संस्थालाई परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजर अन्दाज गरी बिरामीलाई अनावश्यक रेफर नगर्न निर्देशन दिएको जानकारी दिनुभयो। अमेरिकाले इजरायल र साउदी अरबलाई ठूलो परिमाणमा हतियार बिक्री स्वीकृत गरेको छ। ट्रम्प प्रशासनले इजरायलको लागि 6 अर्ब 67 करोड अमेरिकी डलर र साउदी अरबको लागि 9 अर्ब अमेरिकी डलर बराबरको हतियार सम्झौता अनुमोदन गरेको हो। अमेरिकी प्रशासनले यी बिक्रीले क्षेत्रीय सैन्य सन्तुलनमा प्रतिकूल असर नपर्ने र दुवै देशलाई आफ्नो सीमा र जनसंख्या केन्द्रको सुरक्षा सुनिश्चित गर्न सहयोग पुग्ने बताएका छन्।
साक्षरता कम भएका क्षेत्रहरूमा चाहिँ मतदाताहरूलाई मतदान गर्ने सही तरिका सिकाउन यसपटक के कस्ता नयाँ प्रविधि अथवा माध्यमहरू प्रयोग गरिँदैछ?
यहाँले भने जस्तो विगतमा जसरी हामीले मतदाता शिक्षाको प्रचार प्रसार गर्थ्यौँ त्यो मोडालिटी पनि हामीसँग, किनभने हामी गाउँ धेरै छ, भौगोलिक हिसाबले गाउँ ठुलो छ र सहर सानो छ, सहरमा बस्ती ठुलो छ फेरि गाउँमा भन्दा। त्यस कारणले गर्दा हामीले विगतमा जसरी हामीले प्रचार प्रसार गर्थ्यौँ मतदाता शिक्षाको निमित्त, त्यो प्रचार प्रसारको प्रक्रिया त हाम्रो यथावत नै छ। किनभने अब हामीले प्रत्येक वडामा चाहिँ मतदाता शिक्षा कार्यक्रम कार्यकर्ता नियुक्त गरेर उहाँहरूबाट यसरी चाहिँ मतदान गर्ने हो भनेर नमुना मतपत्रको घर घरमा डोर टु डोर गएर चाहिँ तपाईँको मतदान गर्ने प्रक्रियाको बारेमा पढाउने, सिकाउने, उहाँहरूलाई सचेत गराउने एउटा प्रोग्राम त्यो छँदैछ। दोस्रो प्रोग्राम भनेको ठुलो एरिया छ भने ठुलो एरियामा हामीले कति सक्छौँ, हाम्रो रिसोर्सले कति धान्छ, त्यो धान्ने जति कुनै ठाउँमा गएर एउटा सामूहिक प्रोग्राम गरेर यसरी यसरी चाहिँ नि मतपत्रमा छाप लाउने तरिका यो हो, यसरी तपाईँले बुवा आमा दिदीबहिनीहरूलाई यसरी सिकाउनुहोस् है भनेर दोस्रो कार्यक्रम त्यसरी आयोजना गर्ने तयारीमा छ निर्वाचन आयोग।
अब निर्वाचनमा चाहिँ कस्ता कस्ता खालका संस्थाहरूले पर्यवेक्षण गर्दैछन्, उनीहरूको भूमिका कस्तो रहन्छ?
यस्तो छ, पर्यवेक्षण गर्नको निमित्त हामीसँग 4वटा चाहिँ नि विदेशी संस्था र 37वटा हाम्रो आफ्नै स्वदेशी संस्थाहरूले आवेदन दिनुभएको छ र उहाँहरू छानिनु भएको छ। र उहाँहरूबाट अहिले हामीसँग 11,000ले चाहिँ यो यसमा पर्यवेक्षण गर्दै हुनुहुन्छ र त्यो पर्यवेक्षणको लागि उहाँहरू योग्य हो या योग्य होइन त्यो व्यक्ति, त्यसको प्रमाणीकरण कार्य अगाडि बढिरहेको छ। र उहाँहरू आएर हामीसँगबाट हामीले एउटा क्षेत्र तोक्छौँ उहाँहरूलाई, उहाँहरूले जहाँ पायो त्यहीँ त्यसरी गर्न पाउनुहुन्न, त्यसको पनि कोड अफ कन्डक्ट छ, त्यसको पनि मूल्य मान्यता छन् र त्यसका कार्यक्षेत्रगत शर्त छन्, त्यो कार्यक्षेत्रगत शर्तमा रहेर उहाँहरूले पर्यवेक्षण गर्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपाने, सहकर्मी सुनिता पोखरेलसँग कुराकानी गर्दै।
अहिले बैंकहरूमा यति बेला पैसाको ओहिरो छ, तर बजारमा लगानी गर्ने उत्साह छैन। आखिर किन बैंकमा थुप्रिएको अर्बौं रुपियाँले देशको अर्थतन्त्रलाई चलायमान बनाउन सकेको छैन? एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
नेपालको बैंकिङ प्रणालीमा अहिले तरलता अर्थात् लगानी योग्य रकमको बाढी नै आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले बैंकहरूसँग करिब 9 खर्ब रुपियाँ लगानी योग्य रकम तयारी अवस्थामा छ। तर अचम्मको कुरा के छ भने ब्याजदर इतिहासकै न्यून बिन्दुमा झर्दा पनि ऋण लिने मानिसहरू भेटिएका छैनन्। सामान्यतया बैंकमा पैसा हुनुलाई राम्रो मानिन्छ, तर अहिलेको अवस्थालाई विज्ञहरू पैसा भएर पनि राज्य गरिब भएको विरोधाभासपूर्ण स्थितिका रूपमा व्याख्या गर्छन्। बैंकिङ प्रणालीमा रकम थुप्रिनुमा मुख्य दुई कारण देखिएका छन्। पहिलो, रेमिटेन्समा सुधार। विदेशबाट आउने पैसाको प्रवाह निरन्तर बढिरहेको छ, जसले बैंकको निक्षेप बढाएको छ। दोस्रो, लगानीको डर। बजारमा माग नभएको पनि होइन, तर जोखिम बढेको महसुस गर्दै बैंकहरूले पनि लगानीमा कडाई गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार अत्याधिक निक्षेप बैंकहरूका लागि चिन्ताको विषय हो। राष्ट्र बैंकका अनुसार 2.64% ब्याज दरमा 9 खर्ब रुपियाँ राष्ट्र बैंकले प्रोत्साहन गरेको छ। अर्थतन्त्र सुस्ताउनुमा आर्थिक मात्र होइन, राजनीतिक र सामाजिक कारण पनि उत्तिकै जिम्मेवार छन्। बारम्बार फेरिने सरकार, नीतिगत अस्पष्टता र पछिल्लो समय भएका आन्दोलनले लगानीकर्ताको मनोबल गिराएको विश्लेषण गर्ने गरिन्छ। आन्दोलन र असामान्य परिस्थितिका कारण थला परेका उद्योगहरूलाई राहत दिन राष्ट्र बैंकले विशेष व्यवस्था त गरेको छ, जस्तै कर्मचारीलाई तलब खुवाउन आधार दरमा 0.50% मात्र प्रिमियम थपेर ऋण दिने नीति। तर यस्ता सहुलियतले मात्रै बजारमा उत्साह फर्कन सकेको छैन। अर्थशास्त्रीहरूका अनुसार धेरै पैसा बैंकमा थुप्रिनु अर्थतन्त्रका लागि घातक हुन सक्छ। अधिक तरलताले बचत घटाउँछ र अनावश्यक उपभोग बढाउँछ। यसले अन्ततः मूल्य वृद्धि निम्त्याउँछ र पुँजी विदेश पलायन हुने जोखिम पनि बढाउँछ। अधिकारीहरूका अनुसार सरकारले बनाएको पुनर्निर्माण कोष र प्रभावित उद्योगलाई दिइने सहुलियतले बिस्तारै कर्जाको माग बढाउनेमा सरकारी पक्ष आशावादी देखिन्छ। बैंकहरूका लागि यो अवस्था निल्नु न उकल्नु जस्तै बनेको छ। मुनाफामा गिरावट आएको छ। निक्षेप धेरै भएपछि ब्याज तिर्नुपर्ने दायित्व बढ्छ, तर ऋण नगएपछि बैंकको नाफा र सेयर धनीले पाउने लाभांश घट्छ। बचतकर्तालाई मार थपिएको छ। बैंकमा पैसा धेरै भएपछि निक्षेपको ब्याजदर घट्छ, जसले गर्दा सर्वसाधारणको आम्दानीको स्रोत खुम्चिन्छ। सरकार र राष्ट्र बैंकले ल्याएका सहुलियत प्याकेजहरू जस्तै कम्तीमा 100 महिलालाई रोजगारी दिने उद्योगलाई न्यून ब्याजदरमा ऋणको व्यवस्थाले केही राहत दिने अपेक्षा गरिएको छ। तर अर्थतन्त्रलाई साँच्चै गति दिने हो भने केवल बैंकमा पैसा भएर पुग्दैन, लगानी गर्ने सुरक्षित वातावरण र राजनीतिक स्थिरताको पनि उत्तिकै खाँचो देखिन्छ। जबसम्म साना लघु उद्यमदेखि ठूला उद्योगसम्मले ढुक्क भएर लगानी गर्ने वातावरण पाउँदैनन्, तबसम्म बैंकमा थुप्रिएको यो 9 खर्ब रुपियाँले मात्रै देशको गरिबी हटाउन सक्ने देखिँदैन।
बैंक तथा वित्तीय संस्थाहरूमा 9 खर्ब रुपियाँभन्दा बढी लगानी योग्य रकम थुप्रिए पनि बजारमा कर्जाको माग बढ्न भने सकेको छैन। यसै सन्दर्भमा हामीले नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई बैंकमा यसरी पैसा थुप्रिनुले के संकेत गर्छ भनेर सोधेका छौँ।
मौद्रिक नीतिको केही लिमिटेसन हुन्छ, सीमानाहरू, सीमा हुन्छ। त्यसले मौद्रिक नीति सधैँ प्रभावकारी हुन सक्दैन। अब अहिले हामी चाहिँ नि डिप्रेसन, मन्दीको र तरलताको पासोमा परेका छौँ, लिक्विडिटी ट्र्याप भनिन्छ, जहाँ ब्याजदर कम भइसकेको हुन्छ, अझै ब्याजदर घटाउँदा एकदम न्यून प्रभाव पर्छ। ब्याजदर त यसै कम भइसकेको छ, अझै घटाउने आधारै छैन। अब ब्याजदर धेरै घटेर पैसा लैजालान् भन्नेमा ब्याजदर घटेको एकछिनमा पैसा लगेकै हुँदैन। त्यसले गर्दा यसले अर्को समस्या के गर्छ भन्दा जसले निक्षेप जुन राखिएको हुन्छ त्यो निक्षेप निकालेर विभिन्न ठाउँमा खर्च गर्ने समस्या देखिन्छ। र अर्कोतिर पुँजी पलायन हुने, जहाँ ब्याजदर घटिरहेछ, अब यता